नभारी हाल्ने हिँड्छौ केही छैन काम, घरमै बसी बसिकन कसले देला मामा, नजिस्क मसँग माया नजिस्क मसँग।
टिक्की लाउली गाजल लाउली शिरमा रिबन लाउली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग।
फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
त्यो गीतमा चाहिँ समीक्षा नि नाच्छिन्, साथसाथै दिदी पनि नाच्छिन्।
हजुर, हजुर,
अहिले बिजी छु, खाना पनि खाएको छैन भन न, खाना पनि खान पाउँदिनँ, खाना।
अब बाटोमा हिँड्दा त अब सबैजनाले अब हेरिरहनुहुन्छ, अब समीक्षा अधिकारी होइन तिमी भन्नुहुन्छ, त्यही हो। अब
त्यसै गरी समीक्षाको पनि फेरि कहाँ आउँछ र घुमेर भन्ने गीतलाई धेरै मन पराइदिनु भएको छ। हिजो मात्रै हामीले रेकर्डिङ गऱ्यौँ, वनमा काफल पाक्यो बाबा गाउँघरले डाक्यो, त्यो पनि राम्रो छ। गाउँघरले डाक्यो नबस्नु भो परदेश, आउनु फर्किएर बाबा।
सबैजनालाई स्वागत छ।
नमस्ते,
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
यति बेला तपाईँ भाइरल हुनुहुन्छ होइन, हामी कुरा गरिरहेको छौँ उहाँको, र भाइरल भइरहँदाखेरि चारैतिरबाट मिडियाले घेरिरहनु भएको अवस्था पनि छ। कस्तो छ यो समयमा मिडियाले घेरिरहँदा कस्तो लागिरहेको छ तपाईँलाई?
अब यस्तो यति चाँडै यस्तो हुन्छ भन्ने त लागेको थिएन, एकदम धेरै खुसी छु।
र कोही कोही अब जस्तै भाइरल भइसके पछाडि होइन, कोही कोही चाहिँ अलिकति अब म ठुलो भएको हुँ कि भन्ने पनि पछाडिको समयहरूमा केही व्यक्तिहरूमा त्यस्तो देखियो भन्ने कुरा पनि आउँछ, तपाईँमा त्यो लागु हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, ममा त त्यस्तो हुँदै हुँदैन।
त्यो भयो भने म लागु हुन दिन्न, भइहाल्यो भने पनि म लागु हुन दिन्न उनलाई।
हजुर
कहाँ हुने त्यस्तो हुन्न म, त्यस्तो लाग्दैन मलाई।
ठुलो भएँ भन्ने कुरा चाहिँ तिमी यहाँ छौ है भन्ने ठ्याक्कै देखाइदिइहाल्छु म।
हजुर। र अब आगामी दिनमा चाहिँ म उहाँलाई नै क्वेसन सोध्न चाहन्छु होइन, जस्तै तपाईँले गीतको पनि क्याटेगोरी हुन्छ नि, त्यो गीतको क्याटेगोरी मध्येमा कुन विधालाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ?
अब गीतमा मलाई आधुनिक गीतहरू धेरै जस्तो मनपर्छ होइन, अब त्यही हो।
हजुर, बसन्त सर के भन्नुहुन्छ? उहाँ यति बेला चारैतिर भाइरल हुनुहुन्छ, मिडियाले पनि उहाँलाई घेरिरहेको छ होइन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, सबैलाई चाहिँ सपोर्ट गर्नुहोस्। उनको नराम्रो पक्ष के छ भने त्यो औँल्याइदिनुहोस् होइन, राम्रो पक्ष छ भने यो राम्रो छ भनेर भनिदिनुहोस्, हौसला बढाइदिनु। किनभने भर्खर आउँदैछन्, एउटा फक्रिँदैछन् होइन, अब यो त फुल हुन बाँकी छ होइन। त्यो भएको हुनाले उनलाई चाहिँ त्यो कति कुराहरू जान्दिनन्, त्यो मैले नै सिकाइरहेको छु, तपाईँहरूले पनि सिकाइरहनु होला। कति भन्छ म भाइरल भन्दा नि थाइरल बनाउन चाहन्छु, किन सधैँभरि स्थायी हुन् र उनलाई एउटा हिसाबले साङ्गीतिक क्षेत्रमा चाहिँ भोलिसम्म चाहिँ एउटा नाम लिने नाम चाहिँ समीक्षा अधिकारी होस्।
हजुर,
जस्तो प्रेम परियार पहिला यहाँकामा तिमी छौ, मर्ने कसैलाई फेरि फेरि नाइन मन धेरैले मन परायो, त्यो वर्ष उहाँको मात्रै उनको मात्रै चर्चा थियो र अब फेरि उनको चाहिँ एउटा गीत हामी सहकार्य गर्दैछौँ, त्यो पनि राम्रो हुँदैछ। त्यसरी नै अब समीक्षाको पनि सिक्दैछन्, अगाडि बढ्दैछ, त्यो एउटा हिसाबले राम्रो पनि छ। म एउटा अभिभावकको नाताले यिनीहरू दुईजनालाई नै चाहिँ एउटा गाइडेन्स गर्दैछु।
जस्तै अब प्रेमजी समीक्षाजी यति बेला भाइरल भइरहँदाखेरि कतै म पनि उहाँसँग मिसिएर म पनि भाइरल हुन्छु, फेरि तपाईँ त हुनुहुन्छ नै एकपटक त होइन, अब फेरि म त्यो भाइरलको ट्रेन्डमा म पनि मिसिन्छु कि जस्तो कतिको लागेको छ?
होइन, मलाई यो खासमा त मलाई जता पनि मिडियामा आउनु मन लाग्दैन होइन, म धेरै कम आउँछु होइन, तर जे भए पनि अब अनि कम आउँछु होइन। अनि मलाई फेरि म त्यस्तो म आफैमा खुसी हुने मान्छे हो कि, मलाई अरूको हेरेर म नि यस्तो गर्नु पाए हुन्थ्यो भन्ने मलाई त्यो केही फिलिङ्स पनि आउँदैन। म जस्तो ठाउँमा छु म यत्तिकै खुसी छु, मलाई पुगिरहेछ, मलाई केही चाहिँदैन।
त्यस्तो भएन भने चाहिँ मान्छे पछाडि पर्छ भन्छन् नि, त्यस्तो हुने हो कि फेरि?
होइन, म किन मेरो गीत आइरहेछ होइन, गीत आउँदाखेरि म आउँला, त्यो बिना काम आयो भने त दर्शकलाई नि हेर्दा त वाक्क होला नि त होइन, एउटा रिजन हुनु पऱ्यो नि आउनलाई।
जस्तै अब समीक्षाजीकै कुरा गर्नु पर्दाखेरि यदि मिडिया थिएन भने समीक्षाजीले अगाडि पनि गीत त गाउनुभएको थियो नि त, तर उहाँले त यसरी अब जसरी अहिले एउटा च्यानलबाट भाइरल हुनुभयो होइन, त्यस पछाडि सबैले फलो गर्नुभयो, त्यो मिडियाकै कारणले होइन र?
हो, मिडियाकै कारणले हो होइन। तर अब कस्तो अब मिडिया पनि अब मैले भन्न खोजेको कि मिडिया नचाहिने होइन भन्न खोजेको होइन कि, किनकि एउटा रिजनको लागि मात्र होइन, अब नयाँ गीत निकाल्दैछ भने त्यसमा आउने होइन, बारम्बार देख्दा त अनि आफूलाई नै अब हुन्छ नि त, त्यो भएर मलाई चाहिँ त्यति आउन पनि मन लाग्दैन होइन मिडियामा। अनि मैले अब जस्तै अब अहिले हामी गीत निकाल्दैछौँ, त्यही भएर अब म आइरहेको छु त्यही हिसाबले।
अब अहिले रेकर्ड हुने गीतको बारेमा थोरै कुराकानी गरौँ होइन।
अब रेकर्डिङ हुने त अब यो दुईजनाले गीत गाएको छन् होइन, एउटा नोकझोकको गीत हो भनौँ न, दुईजनाले दुईजनालाई एकदमै जिस्क्याएको टाइपको गीत छ होइन।
हजुर।
त्यो एउटा
अलिकति सुनाउनु न दाइ, त्यो गीत सुनाउनु न,
त्यो गीत सुनाउ न
थोरै अब
दुई लाइन भए पनि।
दुवैजनाको थोरै।
दुईजनाकैबाट दाइ मिक्स भएर।
त्यसको शब्द चाहिँ के छ भन्दा, टिकी लाउली गाजल लाउली सिरमारी बन लाउली घरमै बसी बसिकन मिठो मिठो खाउली जाउँ हिँड मसँग उसले भन्छ।
हजुर
उनले चाहिँ दिनभरि हल्लिन्छौ केही छैन काम, घरमा बसी बसिकन कसले देला मामा नजिस्क मसँग भनेर उसले भन्छ।
र यो कुरा सँगसँगै अब हामी एउटा एउटा मिठो गीत सुनौँ होइन, दुवैजनाले मिठो मिठो गीत गाउनुहुन्छ, दुवैजनाको गीत हामी सुन्छौँ होइन। समीक्षाबाटै सुरु गरौँ।
तिम्रो आफ्नै गीत गाउनु फेरि कहाँ आउँछ?
होइन, अहिले आज रेकर्ड भएको
आज रेकर्ड भएको चाहिँ गीत सुनाउ न,
आज रेकर्ड भएको चाहिँ
अलिक कन्फ्युज हो।
होइन, ठिक छ, सक्छ उसले सक्नु, तर हिजो के भयो भन्दाखेरि चाहिँ अलिकति त्यो गीतहरू पुरै हालिदिएछन् कि एउटा
ए ल ठिक छ,
ए
त्यसले
पुरानै गाउनु न,
हुन्छ।
हुन्छ। त्यो अलिकति अहिले आज गाउँदा
अथवा त्यो नभएर तपाईँलाई मनपर्ने अरू गीत पनि गाउन सक्नुहुन्छ।
थोरै थोरै टुक्रा गाउँदा नि हुन्छ मलाई चाहिँ होइन,
आज गाउँदा नि हुन्छ,
थोरै थोरै दुई लाइन मात्रै, आजको दुई लाइन
दुई लाइन मात्रै गाइदिनु
आज
मात्रै।
न।
गाइदिनु त, दिनभरि हल्लिन्छ गाइदिनु।
आजकै दिनभरि हल्ली हिँड्छौ केही छैन काम, घरमै बसी बसिकन कसले देला मामा, नजिस्क मसँग माया नजिस्क मसँग।
अब प्रेम है, अब प्रेम
अब प्रेमले पनि यसैलाई।
यसैलाई थोरै टुक्का ल।
कन्टिन्यू।
टिकी लाउली गाजल लाउली शिरमा रिबन लाउली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग, ओ माया जाउँ हिँड मसँग।
अब यो गीत आइरहेको अवस्था छ अथवा रेकर्डिङ हुँदैछ होइन, कस्तो प्रतिक्रिया पाउनुहुन्छ जस्तो लाग्छ यो गीत रेकर्ड भइरहँदा?
अब यो गीत त अब दामी छ होइन, एकदम अब डेन्जर छ एकदम।
डेन्जर छ, राम्रो भनेको डेन्जर हो भनेको
जस्तै अब बसन्त दाईसँग कुरा गरेँ, उहाँलाई म थाहै बनाउन चाहन्छु होइन भन्नुभयो, के कस्तो अभियान छ तपाईँको अथवा के कसरी लाग्नुहुन्छ त?
होइन। अभियान त उसले अब पढ्दैछिन्, म्युजिक पनि सिक्दैछिन्, पढाइ र म्युजिकलाई सँगै लग्यो भने अवश्य पनि थाहै हुन्छ। र अर्को कुरा चाहिँ उनीलाई चाहिँ कस्तो खालको गीत गाउने कस्तो खालको नगाउने भनेर गाइडेन्स गर्दैछु। भोलि गएर जस्तो प्रेमकै सवालमा हेर्नुपर्दा प्रेमको गीतहरू यी आँखामा तिमी छौ, फेरि फेरि नहेर्नु ल, कसम हामीले खाएका थियौँ, उत्तरमा छन् बुढा, क्वान्टिटीको हिसाबले पनि राम्रो छ, क्वालिटीको हिसाबले पनि राम्रो छ। त्यसै गरी समीक्षाको पनि फेरि कहाँ आउँछ र घुमेर भन्ने गीतलाई धेरै मन पराइदिनु भएको छ। हिजो मात्रै हामीले रेकर्डिङ गऱ्यौँ, वनमा काफल पाक्यो बाबा गाउँघरले ढाक्यो, त्यो पनि राम्रो छ।
हजुर
आजको यो पनि राम्रो छ। अर्को हामीले गीत गर्दैछौँ, अर्को उनीहरूले सिङ्गल गीत गाउँदैछन्, शब्द सङ्गीत मेरै छ त्यसमा पनि होइन। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पाता धाउँदै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने छ अर्को गीत।
दाइ
जस्तै फेरि एउटा कुरा मैले सोध्न चाहेँ होइन, जस्तै अब समीक्षाजीले अगाडि गीत गाउनुभएको थियो, त्यस पछाडि उहाँको ग्याप थियो, अहिले पछि भाइरल भएपछि तपाईँले फेरि उहाँलाई यो प्रपोज गर्नुभएको गीतको लागि हो कि अथवा तयारी अगाडिदेखि नै थियो?
तयारी अगाडिबाटै थियो उनीहरूको दुईजनाको, टिकी लाउली गाजल लाउली त हामी तयारी मैले पठाइदिइसकेको थिएँ नानीलाई। अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले सबैजनालाई भन्छु, मिडियादेखि लिएर सबै दर्शकहरूलाई के भन्छु भन्दा नेपालको लागि विशेष गरी बाहिरको लागि भन्छु, हामी भिडियो हेर्छौँ, भिडियो हेर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ अनुभव रेग्मीलाई चाहिँ प्रेम परियारले गीत गाइरहेको थियो भने अनुभव रेग्मीलाई कतिजनालाई तपाईँले गाएको गीत कति राम्रो, अहिले पनि पछिल्लो कुटुमा कुटु भने मेलिना राईले गाएको भन्दैन, त्यहाँ स्वस्तिमा खड्का देख्यो भने स्वस्तिमा खड्काले तपाईँले गाएको गीत कति राम्रो। हामी नेपालीहरू पनि ब्याकग्राउन्डमा गएर डिस्क्रिप्सन हेरेर कसले गाएको रहेछ गीत, कसले शब्द सङ्गीत गरेको छ भन्ने चाहिँ याद राखौँ। मलाई आँखाको परेलीमा भन्ने गीत चाहिँ कतिजनालाई थाहा छैन होला, शब्द सङ्गीत मेरो हो भन्ने चाहिँ थाहा छैन होला, तर साम्राज्ञीले कति राम्रो गीत गाएको भनिदिन्छ हामीहरू। र हामी मिडियाले पनि भन्दैनौँ, मिडियाले पनि सकेसम्म हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो फलानाको गीत आयो, प्रेम परियारको गीत आयो, समीक्षाको गीत आयो भन्छौँ। त्यहाँ बसन्त सापकोटाको शब्द, बसन्त सापकोटाको सङ्गीत अनि समीक्षाको गीत भनेर हामी लेख्दैनौँ क्या।
हजुर
समीक्षाको गीत आयो अथवा मेलिना राईको गीत आयो, यसमा चाहिँ के भन्दा के अरे के के अधिकारीले र के अरे हाम्रो अर्को मान्छेले खेल्नुभयो भन्छौँ, के के अधिकारीको नयाँ गीत आयो भन्छौँ।
ब्याकग्राउन्ड पछाडिको मान्छे देखिँदैन।
भनेपछि कमसेकम त्यो भित्रको उनीहरूलाई त चिनिहाल्छ नि, तर भित्रको मान्छेहरूलाई चाहिँ उजागर गर्नु पऱ्यो नि त मिडियाले पनि त, अनि बल्ल पो थाहा हुन्छ। मैले भने बालापनको उमेरमा हामीले बकाइदा लेखेका छौँ, त्यसमा अब बालापनको उमेरमा नानीले सेडिनासँगै नाच्न त पाउँदैन, गाउने गायिका हुनु नि। म पनि सङ्गीतकार पनि फेरि अनुभव रेग्मीसँग सँगै नाचेँ भनेदेखि के होला होइन। भनेपछि बकाइदा लेखाएको छ त्यहाँ, बालापनको उमेर लेखाएको छ, अनि त्यसपछि सिङ्गर समीक्षा अधिकारी लेखाएको छ, शब्द सङ्गीत भजन सापकोटा लेखाएको छ। भनेपछि हामीले गल्ती के गऱ्यौँ क्या?
हजुर, अब समीक्षालाई मैले सोध्न चाहेँ, जस्तै अब पछिल्लो दिनहरूमा साथीहरूले पनि तपाईँलाई धेरै फलो गरिरहनु भएको छ होला होइन, कस्तो लाग्छ यो समय सम्झिँदा, पहिलाको समय र अहिलेको समय, भाइरल भए पछाडिको समयको कुरा गर्दैछु म।
अब
अहिले बिजी छु, खाना पनि खाएको छैन भन न, खाना पनि खान पाउँदिनँ, खाना खाने टाइम पनि छैन भन। खोइ त हाँसिरहन्छ तिमी।
कमेन्टहरू कतिको हेर्नु भएको छ तपाईँले इन्टरभ्यूहरूमा?
कमेन्टहरू त इन्टरभ्यूहरू त हेरिरहन्छु।
कमेन्टहरू आउँछन्, कस्तो हँसिली हुनुहुने रहेछ भनेर आउँछ नि कमेन्ट हो।
अब त्यस्तै त्यस्तै आउँछ। हजुर।
अनि विशेष गरी तपाईँलाई चाहिँ होइन बसन्त सापकोटाकै सङ्गीतमा गाउने हो कि अरू पनि अन्य कसैले अफर गर्यो भने पनि गाउने हो?
होइन, अब मलाई अब बसन्त अङ्कलले अब सुरुमा बाटो उहाँले देखाउनु भएको होइन। अब म अरूको लागि नि अरूले यो गीत गा भन्यो भने पनि म नाइ भन्दिनँ। त्यो गीतको अब शब्द सङ्गीत राम्रो हुनु पर्यो, म गाउँछु, त्यही हो। अब अङ्कलले नि हेर्नुहुन्छ शब्द सङ्गीतहरू अब सबै राम्रो छ भने गा भन्नुहुन्छ, नत्र अब राम्रो छैन भने अब त्यही हो।
जस हामीले डाइरेक्ट अप्रोच गर्नुपर्दा दाइलाई अप्रोच गरेर त्यसपछि तपाईँले बल्ल गाउने हो।
होइन, उनलाई पनि अप्रोच गर्दा हुन्छ, राम्रो चिजहरू छ भने यो भनेर उनले मलाई सुनाउँछ नि त, यस्तो गीत आएको छ, म
हजुर। हजुर।
हजुर,
के गरौँ, मलाई दुई तिनवटा गीतहरू उनले यस्तो गीत आएको छ के गरौँ भने सुनाइन्, त्यति राम्रो लागेन, उनलाई पनि राम्रो लागेर हिँड्छ, मलाई राम्रो लागेन, एकपल्ट हजुरले सुन्नु त भनेर भने, मलाई पनि राम्रो लागेन, नगरौँ भनेर गर्ने
अहिले भर्खर पनि आइरहेको छ
भर्खरै।
हजुर।
हजुर हजुर।
भाइरल भइसकेपछि
समीक्षाजीलाई पहिला जब भाइरल नहुँदाखेरिको जिन्दगी र अहिलेको जिन्दगीमा के फरक छ? मतलब पहिला चाहिँ नचिन्दा कसैले र अहिले सबैले चिन्दाखेरि बाटोमा हिँड्दा कतिको गाह्रो भएछ?
अब बाटोमा हिँड्दा त अब सबैजनाले अब हेरिरहनुहुन्छ, अब समीक्षा अधिकारी होइन तिमी भन्नुहुन्छ, त्यही हो। अब अहिले धेरैले चिन्नुभएको छ, अब पहिला त चिन्नुभएको थिएन।
हजुर
पहिला त अब नाम त अब थाहा होला, अब यो बालापनको उमेर गाउने समीक्षा अधिकारी सङ्गीतकार बसन्त सापकोटा भन्ने होइन, पहिला त त्यति थाहा होला, अब चिन्नुभएको थिएन।
हजुर
अहिले भाइरल भएपछि त सबैजनाले चिन्नुभएको छ।
जस्तै अहिले धेरै मिडियाहरूले समीक्षाको इन्टरभ्यू लिन खोजिरहनु भएको छ होइन, अनि समीक्षाले टाइम पनि नदिएको अथवा समीक्षाकै आफ्नै व्यस्तताले गर्दा त्यो त हो होइन, तर पनि अब टाइम यसलाई चाहिँ कहिले दिने त, कसरी दिने त सबै मिडियालाई?
अब त्यो त अब मेरो स्कुल पनि छ यतिखेर होइन, अब स्कुल अब चलिराखेको छ। अब आफ्नो अब इन्टरभ्यूभन्दा पनि अब पढाइको खाँचो छ नि त अहिले होइन। अब पहिला सुरु अब पढ्ने अनि पछि बल्ल।
एउटा मिठो गीत जाओस् न फेरि एकपटक, मिठो गीत गाइदिनुहोस् न।
मिठो गीत
त्यही बालापन गाइनुहोस्।
बालापनको उमेर गाइदिनुहोस् न।
तपाईँले
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
बसन्त सरलाई अर्को क्वेसन छ मेरो होइन, जस्तै अब समीक्षा यति राम्रो गीत गाउनुहुन्छ, यसरी राम्रो अगाडि बढिरहनु भएको छ, उहाँलाई कतिको उचाइसम्म पुर्याउन सक्छु जस्तो लाग्छ?
होइन, उचाइमा पुर्याउने कुरामा त उनी एकदम लगनशील छन्। उनको पहिल्यै कामबाट म किन भन्छु भन्दाखेरि चाहिँ मैले बालापनको उमेर गाउने बेलामा मैले पुरुषोत्तम प्रधानजीहरूले त्यो भिडियो खिचेर राख्नुभयो, राखेपछि मैले उनलाई म बालापनको उमेर गाउन लगाउँछु तिमीलाई नानी भनेर मैले ट्र्याक पठाइदिएपछि बिरामी थिइन्, एकदमै बिरामी थिइन् यिनी, उनलाई चाहिँ बोल्न पनि राम्रोसित सकेको थिएनन् त्यति बेला। तर पनि म एक्लै आउँछु भनेर यिनी, दिदीलाई पनि टाइम थिएन, अनि मम्मी पनि के भएर आउनु पाउनु थिएन, बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो।
हजुर।
तर पनि ऊ एक्लै पनि आउँथ्यो, जुनुन थियो। काठमाडौँमा कहिल्यै पनि नआएको मान्छे एक्लैमा आउँछु। त्यति बेला फेरि जाम बढी हुन्थ्यो, 8-9 घन्टा चाहिँ गाडीमा जाममा बसेर यिनी आइन्। त्यति बेलै मैले देखाएको छु यिनी धेरै माथि पुग्छिन् है।
हजुर, जस्तै अब प्रेमजीको पनि एउटा गीत सुनौ न।
कुन गीत गाउँ?
यहाँ गाउँ।
यी आँखामा तिमी छौ, बसन्त दाईको सङ्गीत अनि डाक्टर कृष्ण रिमाल सरको लिरिक्समा। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्न थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
मिठो गीत गाउनुभएको छ। अब म अन्त्यमा एउटा क्वेसन सोध्न चाहन्छु, जस्तै अब अहिले आउन लागेको गीतमा चाहिँ डान्स अथवा मोडलिङ चाहिँ समीक्षाको दिदीले गर्ने कुरा चारैतिरबाट सुन्नमा आएको छ, के छ यसको बारेमा पनि बताइदिनुहोस् न।
अर्को नयाँ गीतमा त्यही हामीले चुल्ठी बाटी शिरमा रिबन लाउन पनि आउँछ भन्ने गीत आउँछ।
ए हुन्छ,
त्यो गीतमा चाहिँ समीक्षा पनि नाच्छिन्, समीक्षाको दिदी पनि नाच्छिन्।
हजुर हजुर, के सोध्नुहुन्छ?
दाइले जो अहिले समीक्षालाई प्रेमलाई ल्याउनु भयो है मिडियामा, अरू नयाँ प्रतिभा पनि ल्याउने विचारमा हुनुहुन्छ?
छन् नयाँ प्रतिभा भन्नाले उनीहरूले गीत गाइसकेको छिन् होइन, तर पनि त्यो गीत त्यति राम्रै भइरहेछ।
हजुर
तर पनि अब मेरो 4-5 वटा गीत गाएको छिन्। बेनिसा पौडेल, आँखैमा लाउने गाजल सकियो भन्ने गाउने नानी, उनीले लगभग मेरो 5-6 वटा गीत फिल्ममा गाएको छ।
हजुर हजुर
भविष्यको एकदमै राम्रो गायिका उनी पनि।
हजुर
रेन्ज त्यस्तै छ, फिलिङ्स त्यस्तै छ। जसरी मैले समीक्षालाई भनेको थिएँ, यिनीहरू जस्तै उसलाई पनि मैले एउटा गाइडेन्स गरिरहेको छु। झापाबाट काठमाडौँ आएर पढेकी छन् र मैले उनलाई पनि एउटा अगाडि बढाइरहेको छु, सिकिरहेको छन् अहिले, अनि फिल्ममा पनि गीत गाइरहेको छ।
हजुर
समीक्षाको ठुलो पर्दामा जाने सोच के छ? पछि हिरोइन बनेर चाहिँ पर्दामा देखिने?
अब पहिला सुरु अब गाउने हो, एकदम ठुलो गायिका बनियो, अनि पछि बल्ल नायिका बनियो।
जेस नायिका भन्ने सोच चाहिँ छ।
हजुर।
दाइले चाहिँ जे छ नयाँ नयाँ कलाकारहरूलाई चान्स दिनुहुन्छ। यो जस्तो पछिल्लो समय धेरै नै होइन नयाँ कलाकारहरू चाहिँ भित्रिएका छन् होइन। विशेष गरेर तपाईँलाई कस्तो खालको प्रतिभालाई चाहिँ मिडियाले चाहिँ टार्गेट गरोस् र सपोर्ट गरोस् जस्तो लाग्छ हजुरलाई?
अनि मैले जहिले पनि भन्छु के भन्दा यही क्षेत्रमा लागेर यही क्षेत्रमा जीवन व्यतीत गर्छु भन्ने मान्छे आउनुपर्छ।
हजुर,
म 2 दिन यो क्षेत्रमा आउँछु, फेरि अनि त्यसपछि अलिकति केही गर्छु, त्यसपछि फेरि म हराउँछु भन्ने मान्छेलाई चाहिँ म त्यति सपोर्ट गर्दिनँ। मैले धेरैजनालाई छोडेको छु बिचमा, केही गर्छु भनेर आउने, अनि त्यसपछि गएर फेरि त्यहाँबाट पछि गएर चाहिँ त्यो ओगट्न नसक्ने मान्छेहरू धेरै छोडेको छु। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा म लकी पनि हो, आफूलाई लकी पनि सोध्छु। ठ्याक्क टाइम हुँदाखेरि 9 2 बनाएको थियो, बालकको गीत चाहिएको थियो, प्रेम परियार त्यहाँ उपस्थित थिए।
हजुर हजुर
त्योभन्दा 2 वर्ष 1 वर्ष पछाडि मात्रै पनि प्रेम परियार भेटिएको भए उनको स्वरै ट्रान्जिसनल पिरियडमा गइसक्यो, उनको स्वरै चेन्ज भइसकेको थियो।
हजुर
मैले 7 महिना पछाडि मात्रै भेटेको भए पनि उनको स्वर चेन्ज भइसकेको थियो। मैले त्योभन्दा अगाडि भेटेँ, त्यो मेरो लागि लकको कुरा हो। किन भन्दा एउटा कालजयी गीत यी आँखामा तिमी छौ होइन, गैरी सुरेशजीको सङ्गीतमा के अरे मर्ने कसैलाई रहर हुँदैन, डाक्टर कृष्ण प्रधान सरको शब्द, फेरि फेरि नाइ नभन्नु ल, उनको एउटा जीवनको एकदमै धेरै राम्रो गीतहरू हुन्।
हजुर
अनि त्यही गीत चाहिँ फेरि उनले गाएको थिइन्, यी आँखामा तिमी छौ।
हजुर
मलाई त्यही गीत सुनेर मन पर्यो, त्यसपछि मैले डाकेँ एउटा लाचोकको मान्छेलाई। छक्का पन्जा 3 सुटिङ त्यहाँ नगएको भए पनि, त्यहाँ पुरुषोत्तमजीहरूले सुटिङ नगरेको भएदेखि चाहिँ उसको भिडियो सुटिङ नगरेको, उसले त्यहाँ गीत नगाएको भए चाहिँ त्यो मलाई चाहिँ एउटा लक हो जस्तो लाग्छ।
हजुर
र धेरै जस्तो मैले मेलिना राईको पनि त एउटा कोइन्सिडेन्ट कुनै ठाउँमा जाँदाखेरि मैले स्वर सुनेको थिएँ उनको, कसको स्वर भन्दा तिमी त्यहीँ उपस्थित थिइन्, ल भोलि तिमी रेकर्डिङमा आऊ भने कम्मरमाथिपट्टि गीत गाउन लगाएँ, त्यही नै राम्रो भयो होइन।
हजुर।
प्रविशा अधिकारीको म पोखरा के अरे म झापा जाँदाखेरि एफएमको एउटा उमेश रावतजी हुनुहुन्छ, उहाँले चाहिँ यो स्वर सुन्नुहोस् त भन्नुभयो। आहा यो धेरै राम्रो स्वर छ भनेपछि काठमाडौँ छ भनेपछि मैले डाकेर तिमी जहाँ छौ म त्यहीँ छु भन्ने गीत रेकर्डिङ गराएको थिएँ शब्द सङ्गीतमा। मिलनमा त्यो प्रहलाद तिमसिनाहरूलाई पनि मैले एउटा गरेँ। त्यो भएर मलाई चाहिँ एउटा लक हो, लक लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ राम्रो सिर्जना गर्दा चाहिँ राम्रै सिङ्गरहरू चाहिँ मैले फेला पार्छु।
अहिले जुन गीत तपाईँले के अरे प्रेमजी र समीक्षाजीको लागि गीत गर्नुभएको छ नि, त्यो गीतको लागि उहाँको स्वर अलिक सानो भयो कि जस्तो लाग्यो कि चेन्ज?
होइन, ठिकै छ, ठिकै छ, राम्रै सुनिरहेछ।
हजुर हजुर, मतलब अलि त्यो मतलब जिस्किने टाइपको छ नि त, उहाँको अलि बच्चाको जस्तो एज पनि सानो छ नि त।
एज डिफ्रेन्ट।
होइन, उसको स्वरमा चाहिँ म्याच्योरनेस आइसकेको छ। मान्छे बच्चै भए पनि मान्छेले धेरैजनाले बालपनको उमेरै ठुलो मान्छेले गाए जस्तो, सानोले गाएकै होइन भनेर नि उनी अलिकति चाहिँ मान्छेले हेर्दा पनि ए तपाईँले गाएको त मान्छे त सानै हुनुहुन्छ भने उनको म्याच्योर्नेस आइसकेको छ।
हजुर हजुर।
र अर्को कुरा एउटा हिसाबले अब प्रेम र उनलाई गर्दाखेरि चाहिँ नोकझोक टाइपको अलिकति चाहिँ त्यो खालको चाहिँ गीत चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ उनलाई पनि मन पऱ्यो अनि मैले गरिदिएँ।
अब बजारमा चाहिँ यो गीत कहिले हामीले सुन्न पाउँछौँ त समीक्षा समीक्षाको गीत?
बजारमा चाहिँ हामी पहिला सुरुमा हिजो रेकर्डिङ गराएको वनमा काफल पाक्यो भन्नेलाई चाहिँ हामी पहिला बजारमा ल्याउँदैछौँ, त्यस पछाडि चाहिँ यो गीतलाई ल्याउँछौँ।
हजुर हजुर हजुर।
अनि त्यो
समीक्षाको नेक्स्ट गीत चाहिँ, अब आउने गीत चाहिँ कहिलेसम्ममा?
वनमा काफल भन्ने चाहिँ यो त एक हप्ताभित्रमै आउँछ।
हजुर, त्यो चाहिँ अलिकति सुनौँ न, अलिकति थोरै दुई लाइन मात्रै, अनि त्यस पछाडि इन्ड गर्नुपर्छ।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ समीक्षाजी?
अब होइन, अब जसरी अब नानी हुनु लगाएका गीतहरू, अब प्रेम दादाले गाउनुभएका गीतहरू जसरी मन पराइदिनु भएको छ, मेरो बालापनको मेरो गीत पनि त्यसरी मन पराइदिनु भएको छ होइन। र अब आउने गीतहरू पनि त्यसरी नै अब मन पराउनुहुन्छ भन्ने ठुलो आशा छ।
दाइ, यो गीत के भन्छन्, म नपठाएको हो सायद।
अलिअलि मेल कस्तो भन्दा चाहिँ नानीलाई मैले पहिला सुरुमा मैले यो शब्द लेख्दाखेरि चाहिँ
हजुर।
के लेखेको थिएँ भन्दाखेरि वनमा काफल पाक्यो प्यारा गाउँघरले डाक्यो, नबस भो परदेश आऊ फर्केर भन्ने भनेको थियो नि।
हजुर।
श्रीमान श्रीमती
अनि श्रीमान श्रीमतीको थियो।
हजुर।
अनि यिनको अब उनको बाबा भर्खरै आउनुभयो, धेरै वर्ष विदेश बस्नुभयो, त्यसपछि उनीहरूले धेरै बाबासँग नजिक हुन नि पाएनन्, मिस गरिरहेको अवस्थामा चाहिँ।
हजुर।
त्यसपछि अस्ति बाबा आएपछि अनि उनीले चाहिँ बाबा अब चाहिँ जाने भने यहीँ बस्नुपर्छ भनेर उनले भने। अनि त्यही एकदमै माया गर्नुहुन्छ छोरीको गीतहरू यस्तो उस्तो भनेर। अनि उनीहरूले पनि त बाबासँग बसेर चाहिँ यताउता भलाकुसारी गरेर यस्तो भएछ उस्तो भएछ भन्ने चाहिँ एउटा हुनुपर्छ नि त, पाउनुपर्छ नि त आफूले पनि भन्ने हिसाबले।
हजुर। यो त्यसमै यो गीतमा भिडियोमा बुवा अनि दुईटा छोरी नै हुनुहुन्छ पक्का?
होइन, त्यो हुनसक्छ, सम्भावना हुन चाहिँ सक्छ, तर अब हेरौँ अब कस्तो गर्ने के गर्ने, अहिले सोच बनाउँदैछौँ हामीहरू भिडियोमा।
हजुर।
अर्को गीतमा त अब बहिनी र दिदी नै नाच्छन् होइन, तर यो गीतमा चाहिँ पनि मैले अफर त गरेको छु, तर हेरौँ के हुन्छ।
हजुर। हजुर।
हस्,
Thank you so much.
हस्, thank you so much.
Thank you so much.
म्यामलाई धेरै धेरै धन्यवाद।
सबैजनालाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। समीक्षा एउटा भनौँ अगाडि बढ्दैछिन्, प्रेम पनि अगाडि बढ्दैछ र अगाडि बढिरहेको अवस्थामा चाहिँ तपाईँहरूले राम्रो छ भने राम्रो भनिदिनुहोस्, कृपया कमेन्टको लागि कमेन्ट नगरिदिनुहोस्, नराम्रो छ भने हामीलाई कमेन्ट गरिदिनुहोस्, हामी सुध्रिने मौका पाउँछ। राम्रो छ भनेदेखि चाहिँ हामी हौसला मिल्छ भन्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ फेरि पनि चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। उनी चाहिँ भाइरल होइन, थाइरल हो, स्थायी एकदमै स्थायी। भोलि गएर एउटा एकदमै राम्रो गायिकामा हुने उनमा गुण छ।
हजुर।
शब्द सङ्गीत, शब्दलाई त्यो उच्चारण गर्ने फिलिङ्स र उनको स्वर र उनको चाहिँ लुक्स पनि राम्रो छ है, त्यसले पनि उनलाई साथ दिया हो। उनी जति बेला नि हाँसिरहन्छन् मान्छे, त्यसले पनि साथ दिया हो।
हजुर।
त्यो चाहिँ एकदमै तपाईँले सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
भाइले पनि एकचोटि केही भन्नु न अन्त्यमा। भाइ,
Thank you so much होइन, जति पनि मलाई हेर्दै हुनुहुन्छ हामीलाई thank you so much र तपाईँहरूलाई होइन यहाँसम्म आइदिनु भयो। र लास्टमा चाहिँ अब हाम्रो गीत आउँदैछ होइन, समीक्षाको मेरो अनि दाइको शब्द सङ्गीत एकदम राम्रो भएको छ गीत, र यसलाई पनि अन्य अरू गीत जस्तै माया गरिदिनु होला होइन। तपाईँहरूको मायाको चाहिन्छ होइन। अन्त चाहिँ के छ कमी तपाईँहरूलाई के लाग्छ होइन, आफ्नो मनमा जे छ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, अनि हामी त्यहाँबाट अझै सुधार्ने मौका पाउँछौँ। र अनि गएर अनि त्यो चाहिँ दाइले भने जस्तै बुझ्नु कि होइन, यो गीतमा चाहिँ सबभन्दा मेन हात चाहिँ सङ्गीतकार र लिरिक्स राइटरको हुन्छ होइन। सिङ्गर त केही पनि होइन, हामीले सङ्गीतकारलाई कपी गरेर गाउने, सङ्गीतकारले जे सिकाउनुहुन्छ र अनि त्यही भएर अनि उहाँलाई पनि चिन्न एकदम जरुरी छ। अनि त्यही भएर पर्दा अगाडि त जसलाई पनि चिन्छ नि होइन, जसले देखिहाल्छ, पर्दा पछाडिलाई चिन्नुलाई भन्न चाहन्छु।
सबैलाई धन्यवाद, सबैलाई सफलताको शुभकामना।
thank you so much.
Thank you. Thank you.
छ।